नमस्कार, म आरआर ब्लक युथ भाइस प्रेसिडेन्ट हो र मेरो नाम चाहिँ रन्जन गुरुङ हो। र तपाईहरुको सोसल मिडियामा आउनुको कारण चाहिँ एउटा बोर्ड विषय लिएर हो। फिलहाल एक दुई महिनाको कुरो हो। मानेर जीपी 4 नम्बर वार्डमा चाहिँ दुईटा घर पास भएर आएको थियो। एउटा थियो यशोदा गुरुङको नाममा, एउटा थियो सुरज गुरुङको नाममा। तर बोर्डबाट घर पायो भन्ने एउटा दाग मात्रै लाग्यो, किनभने त्यो बोर्डको सामानमा केही बोर्डले दिएको सहुलियत केही पुरा थिएन। मैले गएर हेर्दाखेरि 400 इँटा थियो र 40 ब्याग सिमेन्ट थियो, 10 mm को रड थियो, सिमेन्ट चाहिँ थियो एउटा सेतो बोरामा थियो, त्यसको कुनै कम्पनी पनि थिएन। मैले देख्नुमा चाहिँ त्यो चाहिँ थर्ड क्लास सिमेन्ट हो। अनि त्यो सामान आएको एक दुई महिना अगाडि उनीहरू हामी पार्टी भएकोमा आएर कम्प्लेन लिएर आयो, सामान त आयो, आधी मात्रै आयो, हामीले बसिरहेको घर पनि बोर्डबाट घर पास भयो भनेर भिकाउन सुरु गऱ्यौँ र बोर्डबाट केही त्यस्तो सामानहरू फोन गर्दा पनि उठाउँदैन र मेकिङ चार्ज पनि केही आएको छैन, घर चाहिँ थाल्यौँ भनेर उनीहरूले पार्टीलाई यसरी जानकारी दियो। र यो विषयमा मैले सफ्टरलाई पनि फोन गरेँ, गुरुङ बोर्डको। गुरुङ बोर्डको सफ्टरले फोन गर्दाखेरि मलाई जति पैसा दिएको थियो त्यसको आधारमा मैले सामान पठाइदिएँ, किनभने मलाई जति पैसा दिन्छ म त्यति नै सामान पठाउँछु भन्ने उनले स्पष्टीकरण दियो। र अरू तपाईँहरूको आरआर ब्लकमा जो जसले सामान मेकिङ चार्जहरूको जिम्मा लिएको छ उहाँले चाहिँ मेरोबाट चाहिँ 9 लाख रुपियाँ लगिसकेको छ भन्ने एउटा कुरा गर्यो। फेरि मैले जो पनि यहाँ हाम्रो तकदा ग्लेनबर्न समष्टिमा गुरुङ बोर्डको सामानहरू सप्लाई गर्दैछ उहाँलाई फोन गर्दाखेरि चाहिँ उहाँले चाहिँ भन्यो, मैले त त्यस्तो केही लिएको छुइनँ भाइ, जो सप्लायरले चाहिँ 45 लाख चाहिँ पहिला नै लगिसकेको छ, उहाँले नै लगिसकेको छ, मलाई दिएको भए त म तपाईँहरूलाई दिइहाल्थेँ भन्ने कुरा गर्यो। फेरि मैले एउटा भाइस चेयरम्यान, गुरुङ बोर्डको भाइस चेयरम्यानलाई गर्दाखेरि भाइस चेयरम्यानले चाहिँ भन्यो, यो त मेरो हातमा केही छैन, यो सबै चेयरम्यानलाई सोध्नुपर्छ भन्यो। चेयरम्यानलाई फोन गर्दाखेरि मैले त जम्मै जिम्मा मेरो स्टाफहरूलाई दिएको छु र मेरो हातमा त केही छैन भन्ने कुरा गर्यो। यस्तो हुँदाखेरि चाहिँ मलाई अचम्म लाग्यो कि एउटा चेयरम्यान भएर कहाँ के हुँदैछ कसो हुँदैछ त्यो पनि देखरेख नगरेर ढुक्कसँगले बसेर मलाई केही थाहा छैन भन्नु त एउटा लाजमर्दो कुरो हो। अनि यो विषयमा मैले हाम्रा टिएमसी पार्टीका नेताहरूसँग पनि कुरा गरेँ। कुरा गर्दाखेरि अब यो चाहिँ अब एउटा के भन्छ पार्टीमै एउटा मिटिङ जस्तो बसेर के भन्छ कर्मी सभा बसेर चाहिँ यसको के गर्नुपर्ने हो, यसको हल निकाल्नुपर्छ भन्ने कुरा गर्यो। तर म त एउटा 4 नम्बर वार्डमा प्रतिनिधि गरेर बस्ने एउटा टिएमसी पार्टीको कर्मठ सदस्य हो र 4 नम्बर वार्डमा बोर्डबाट जति पनि घरहरू आउँछ, सामानहरू पाउँछ पाउँदैन त्यो मलाई नै सोध्छ। र फेरि मैले 4 नम्बर वार्डमा हाम्रो गुरुङ बोर्डबाट कतिवटा घर छिरेको रहेछ भन्दाखेरि 8 9वटा घर छिरेको रहेछ। 8-9वटा घरमा मैले सोधीखोजी गर्दाखेरि जानकारी लिँदाखेरि कसैले पनि पुरा सामान चाहिँ पाएको छैन रहेछ, मेकिङ चार्जहरू केही पाएको छैन रहेछ। अन्त यसमा चाहिँ यो बोर्डलाई मोनिटरिङ गर्ने चाहिँ को चाहिँ हो, कसले चाहिँ यो बोर्डलाई देखरेख गर्दछ, उहाँहरूले चाहिँ छिटोभन्दा छिटो एउटा ठोस कदम उठाएर चाहिँ यो बोर्डहरूलाई एकदमै कडा गरिदियोस् भन्ने मेरो अनुरोध। अनि यो गुरुङ बोर्डको जति पनि मेम्बरहरू छ, चेयरम्यान, भाइस चेयरम्यानहरू छ, उहाँलाई मेरो अनुरोध, तपाईँले को कसलाई मेकिङ चार्ज दिनुभएको छैन, कसलाई सामान आधा मात्रै दिनुभएको छ, तपाईँले यो 1-2 महिनाभित्र नै तपाईँले पुरा गरिदियोस् भन्ने मेरो तपाईँलाई नम्र निवेदन पनि गर्दछु। तपाईँले यो नसम्झिनुहोस् कि योहरूले के गर्नु सक्छ भनेर। यदि तपाईँले के गर्नु सक्छ भनेर हामीलाई एउटा के भन्छ खेलाची सोच्नुभयो भनेदेखि चाहिँ आरआर ब्लक युथ कमिटी चाहिँ भोलिदिन कलकत्तामा पनि गएर यो विषयमा कुरा राख्नु सक्छ। किनभने कलकत्तामा गएर बोल्दाखेरि जिप्रो त काट्दैन होला, किनभने हामी त राइट टु फाइट गर्ने व्यक्ति हौँ। यो बोर्ड चाहिँ तपाईँहरूलाई सुश्री ममता ब्यानर्जीले आफ्नो गोजी भर्नु दिएको होइन। यो त गरिब दुखीलाई जसले घरहरू बनाउनु सक्दैन उनीहरू पनि पक्का घरमा बसोस् भनेर सुश्री ममता ब्यानर्जीले दिएको। आज यो तपाईँहरूको कारणले गर्दाखेरि यो एमएलए इलेक्सनमा पनि यो तपाईँहरूको इगो फाइटले गर्दाखेरि बिजेपीलाई मन नपराउँदा मन नपराउँदा पनि बिजेपीलाई भोट हालेको कारण चाहिँ तपाईँहरूले गर्दा हो। यो चाहिँ म सबै तपाईँहरूलाई नै दोषाउँछु, किनभने सुश्री ममता ब्यानर्जीले त उहाँले त पाहाडलाई दिनुसम्म दिएको छ। उहाँले जति काम गरेको छ एकदमै राम्रो काम गरेको छ। म त उहाँलाई एकदमै प्रणाम गर्छु, किनभने हामी यस्तो पहाडमा बस्ने जति पनि व्यक्तिहरू छ, आज तपाईँले बोर्डबाट घर दिनुभयो, कन्याश्री दिनुभयो र के भन्छ पेन्सनहरू दिलाइदिनु भयो, यो ठुलो कुरो हो। तर तपाईँको छत्र छायामा बस्ने जति पनि यो बोर्डको मेम्बरहरू छ, जति पनि छ, उहाँहरूले चाहिँ सही काम गरेको जस्तो लाग्दैन। म तपाईँले गरेको कामलाई खुलास त गरेकै छैन। आज पेन्सन पाउने मान्छेहरू, त्यो बोर्डबाट घर पाउने मान्छेहरूलाई पनि थाहा छैन कि यो सुश्री ममता ब्यानर्जीले दिलाइदिएको हो भनेर। यसमा चाहिँ तपाईँहरूको ठुलो हात छ। हामी इलेक्सनमा हार्नु चाहिँ तपाईँहरूको ठुलो हात छ जस्तो लाग्छ। र तपाईँले हामीलाई खेलाचित नसोच्नुहोस्। हामी भोलि कलकत्ता गएर पनि यो कुरा राख्छौँ तपाईँसँग। यो यति भन्दै मेरो तपाईँलाई यो अनुरोध छ, यो छिटोभन्दा छिटो जति पनि मेकिङ चार्ज छ, जति पनि बोर्डहरूमा आधा आधा सामानहरू छ, त्यो सबै पुरा चाहिँ गरिदिनुपर्छ तपाईँले। यति चाहिँ मेरो तपाईँलाई अनुरोध।